82 वैशाखमा नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षकहरूले काठमाडौँ केन्द्रित भएर 79 दिनसम्म लामो सडक प्रदर्शन गरेका थिए। तत्कालीन समयमा केपी ओली नेतृत्वको सरकार र महासंघ बीच वैशाख 29 गते 9 बुँदे सहमति भई आन्दोलन स्थगित गरिएको थियो। सहमति भएको वर्ष दिन बितिसक्दा पनि सहमति कार्यान्वयनमा सरकारले चासो नदेखाएपछि महासंघले पुनः आन्दोलनको घोषणा गरेको छ। सरकारले शिक्षा ऐन जारी गर्ने र शिक्षकका वृत्ति विकासका मागहरू सम्बोधन गर्न चासो नदेखाएपछि शिक्षकहरू पुनः आक्रोशित बनेका हुन्।
माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यू समक्ष हाम्रा मागहरू सूचीकृत गरेर र एउटा ध्यानाकर्षण पत्र बुझाउँछौँ। त्यसपछि बसेर हामी विस्तारित कार्यालय बैठक मार्फत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। त्यो चाँडै नै हुन्छ।
महासंघको मुख्य माग तत्काल विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने रहेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित भइसकेको शिक्षा विधेयक संसद विघटनका कारण निष्क्रिय भएपछि शिक्षकहरूको सेवा सुविधा र स्थायित्वको विषय अन्योलमा परेको थियो। नयाँ ऐन मार्फत बाल कक्षा ECD शिक्षक, राहत शिक्षक र विद्यालय कर्मचारीहरूको स्थायी दरबन्दी सिर्जना गर्नुपर्ने माग महासंघको छ। यस्तै महासंघले सरकारले ल्याएको आर्थिक वर्ष 83-84 को बजेटमा शिक्षकहरूमाथि विभेद गरिएको आरोप लगाएको छ। बजेटमा अन्य शिक्षकहरूको तलब वृद्धि हुँदा ECD शिक्षक र विद्यालय कर्मचारीहरूलाई उपेक्षा गरिएको महासंघको ठहर छ। उनीहरूलाई पनि निजामती कर्मचारी र दुर्गम भत्ता र उपयुक्त तलब सुविधा उपलब्ध गराउनु पर्ने माग विज्ञप्तिमा उल्लेख छ। यस्तै महासंघले विद्यार्थी र विद्यालयको सुधारका लागि पनि माग अघि सारेको छ। हाल सरकारले सामुदायिक विद्यालयका विद्यार्थीलाई दिवा खाजा बापत दैनिक 15 रुपैयाँ मात्र उपलब्ध गराउँदै आएको छ, जसलाई महासंघले अत्यन्त न्यून भन्दै तत्काल वृद्धि गर्न माग गरेको छ। साथै छात्रवृत्ति रकम बढाउनु पर्ने, विद्यालयमा खपत हुने विद्युत र पानीको महसुलमा पूर्ण छुट दिनुपर्ने माग पनि राखिएको छ। संविधानले ग्यारेन्टी गरेको अनिवार्य र निशुल्क शिक्षा कार्यान्वयन गर्न शिक्षा क्षेत्रमा कुल बजेटको कम्तीमा 20% रकम विनियोजन गर्नुपर्ने महासंघको अडान कायमै छ। हाल सरकारले शिक्षामा 11%को हाराहारीमा मात्र बजेट छुट्याउने गरेको छ, जसले गर्दा शैक्षिक गुणस्तर सुधारमा बाधा पुगेको महासंघको तर्क छ।
जसको नेतृत्वमा भए पनि आम नेपाली शिक्षक कर्मचारीको तागत, विश्वास, सक्रियता उही हो। त्यसैले आन्दोलन हुन्छ र हिजोको भन्दा कडा हामीले के अर्थमा भन्दैछौँ भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, फेरि कडालाई अन्यथा अर्थमा बुझ्न हुँदैन, तर हिजोभन्दा आज पीडा धेरै बढेका छन्, हिजोभन्दा शिक्षकका दुःखहरू मर्काहरू बढेका छन्। जति दुःख मर्काहरू बढ्छ सहभागिता उति बढ्छ। त्यसकारण हिजोको भन्दा पनि ठुलो आन्दोलन हामी गर्छौँ र आन्दोलन हुन्छ।
यही साउन 16 र 17 गते काठमाडौँमा सम्पन्न महासंघको बैठकले आन्दोलनको मोडालिटी तयार गरिसकेको छ। सरकारले भदौको सुरुवातीसम्म पनि ठोस कदम नचालेमा देशभरका शिक्षकहरू पुनः काठमाडौं ओर्लिने र शिक्षण संस्था ठप्प पार्नेसम्मको चेतावनी महासंघले दिएको छ। यता शिक्षा मन्त्रीले भने विधेयकलाई परिमार्जनसहित ल्याउन समय लाग्ने बताउँदै आएका छन्। तर महासंघले भने सरकारको आश्वासनमा मात्र अब विश्वास गर्न नसकिने स्पष्ट पार्दै भदौदेखि आन्दोलनमा उत्रने तयारी गरेको हो।